एक्कासी भुन्टी र भुपेन्द्रको जिबनमा फेरि भुपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई अलिअलि भए पनि हिँड्न सिकाउँछु र हिँड्नको लागि कोसिस गराउँछु भनेर भुन्टीले पार्कमा लिएर गएको थिए। तर जब भुन्टीले भुपेन्द्रलाई पार्कमा लगेर हिँडाउँदै गरेर एकछिन बस्नु भनेर पानी लिन गएको थिए। जब भुन्टी पानी लिन गएको बेलामा यता भने एक्कासी भुपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका हुन्छन् र भुपेन्द्रलाई भनेको हुन्छन्, तपाईँ कहाँ जानुभएको र तपाईँलाई मैले कतिसम्म खोजेँ भेटाएन, मेरो कुनै गल्ती छैन, मेरो बाबाहरूले यस्तो गर्नुभएको र मेरो कुनै दोष छैन, मसँग किन रिसाउनु भएको भन्दै आँखाभरि आँसु पार्दै भुपेन्द्रलाई अँगालो पारेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीले भुपेन्द्रलाई यस्तो अवस्थामा पनि साथ दिएर, यति धेरै माया र साथ दिएर भुपेन्द्रलाई हिँडाउनको लागि लगेको थिए। तर त्यसै बेलामा एक्कासी फेरि पनि भुपेन्द्रको गर्लफ्रेन्डको एन्ट्री भए लगतै भुन्टीको जीवनमा भने फेरि वज्रपात आइलागेको छ। अर्थात् भुन्टीलाई फेरि पनि भुपेन्द्रले दुःख दिन्छन् कि भन्ने भुन्टीको मनमा लागेको छ। जब भुन्टीले पानी लिएर आउने बेलामा त्यहाँ भुपेन्द्रलाई अँगालो पार्दै भुपेन्द्रको गर्लफ्रेन्ड रोइरहेको देखिसकेपछि भुन्टीको मनमा भने अनेक प्रश्नहरू उब्जेको छ र भुपेन्द्रले भने केही बोलेका हुँदैनन्। र यता भने एक्कासी भुपेन्द्र र भुन्टी घरबाट हराएको देखिसकेपछि भुपेन्द्रको दाइ भने धेरै आत्तिएका छन् र भनेका छन्, तेरै कारणले गर्दाखेरि भुन्टीले भुपेन्द्रलाई कहाँ लिएर गए भन्दै एकदमै आत्तिएका हुन्छन् र आफ्नै बुढीलाई दोष दिएका हुन्छन्। बल्ल तल आफ्नो ससुराबाले आएर भुपेन्द्रको दाइको र भाउजूको मिलन गराएको थिए। तर जब भुपेन्द्रको भाउजूको बाआमा गए लगतै यता भने एक्कासी भुन्टी र भुपेन्द्र हराएको देखिसकेपछि सबैजना आत्तिएका हुन्छन् र भुपेन्द्रको दाइले भने उल्टै आफ्नै बुढीलाई दोष लगाएका हुन्छन्, तैँले गर्दा नै यस्तो भएको हो, किन भन्दाखेरि तैँले बारम्बार भुन्टीलाई दुःख दिइरखिस् र जसरी हुन्छ तैँले घरबाट निकाल्न खोज्दाखेरि आज भुन्टीले भुपेन्द्रलाई लिएर कहाँ गए भन्दै एकदमै आत्तिएका हुन्छन् र यताउति हेरिराखेका हुन्छन्। जब यताउति हेर्दा पनि कोही नदेखिसकेपछि भुपेन्द्र दाई भने एकदम हतार हतार फोन निकालेर फोन गर्न लागेका हुन्छन्। उता भने भुन्टीले भुपेन्द्रलाई हिँडाउनको लागि अर्थात् हिँडाउन सिकाउनको लागि जसरी हुन्छ हिँड्नुपर्छ भनेर कोसिस गराउँदैछन्। उता भने भुपेन्द्रको बहिनी अर्थात् भूमिकाको विवाह हुने कुरो धुमधाम तरिकाले चलेको छ र उताबाट भीमले फोन गरेर दाई जसरी हुन्छ तपाईँ आउनुपर्छ है भन्दै भुपेन्द्रको दाईलाई भनेका हुन्छन् र भुपेन्द्र दाईले भने आफ्नो बुढीसँग सल्लाह गरेका हुन्छन्, अब भन तिमी जाने कि म जाने, जसरी हुन्छ बहिनीको विवाहमा जानुपर्छ भनेर भनेका हुन्छन्। जब बहिनीको विवाहमा जाने भनेर भनिसकेपछि तपाईँ जानु, म यहाँ सम्हाल्छु भनेर भनेका हुन्छन्। तर भुपेन्द्र दाईको मनमा भने अझै पनि यो मान्छे र भनेका हुन्छन्, तैँले फेरि भुन्टीलाई दुःख नदिएस् र राम्रो तरिकाले भुपेन्द्रलाई हेरदेख गरेस्, किन भन्दाखेरि तैँले फेरि पनि भुन्टी र भुपेन्द्रमाथि नराम्रो गरिस् भनेपछि मैले ठिक मान्ने छैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि तपाईँ टेन्सन नगर्नुहोस् भनेर भुपेन्द्रको कोठातिर गएको थिए भुपेन्द्रको भाउजू। तर त्यहाँ भने भुपेन्द्र र भुन्टीलाई नदेखिसकेपछि एकदमै आत्तिएका हुन्छन्, कहाँ गए त यिनीहरू, हतार हतार गर्दै आफ्नो बुढालाई भन्न गएका हुन्छन् र भनेका हुन्छन्, यहाँ त भुन्टी पनि छैन र भुपेन्द्र पनि छैनन्, कहाँ गयो होलान् भनेर एकदम आत्तिएका हुन्छन्। तर भुपेन्द्र दाई भने एकदम आत्तिँदै फेरि कोठामा गएर हेर्छन्। कोठामा जब गएर कोठामा हेर्ने बेलामा कोही नभएको र बेड खाली देखिसकेपछि त्यस्तो अवस्थाको भाइलाई भुन्टीले कहाँ लिएर गयो त भन्दै एकदम आत्तिएका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टीलाई मन पराएको केटा भने एकदमै चिन्तितमा परेको छ र उसको पोइ भने यति सिधा रहेछ, दुःख सुख गरेर भुन्टीलाई राम्रो गरेको रहेछ भन्ने सोचेका हुन्छन्। तर ऊ भने टोकले हुन्छ, उनले गलत सोचेका हुन्छन्। हो दर्शकबिन, यता भने जसरी हुन्छ भुपेन्द्रलाई हिँडाउन सिकाउँछु र हिँड्ने बनाउँछु भन्ने सपना बोकेर भुन्टीले पार्कसम्म लगेका हुन्छन्। जब पार्कमा लगेर भुपेन्द्रलाई हिँडाउन खोज्ने बेलामा भुपेन्द्रले भने म सक्दैन भनेका हुन्छन्। तर भुन्टीले भने जसरी हुन्छ तपाईँ हिँड्नुपर्छ र तपाईँ हिँड्ने हुनुपर्छ भन्दै बल्ल तल हिँडालेका हुन्छन् र हिँडालेर भुपेन्द्र लडिसकेपछि भुन्टीले हतपत हुलचेयर लिएर हुलचेयरमा बसालेका हुन्छन्। जब यति बसालिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पार्दै मलाई पानी देऊ भनेका हुन्छन् र भुपेन्द्रले आफूले गरेको विगतका कुराहरू सम्झिँदै अबदेखि मलाई ठिक भयो भने भुन्टीलाई म कहिले दुःख दिने छैन, यति धेरै माया गर्ने श्रीमतीले मैले किन यति धेरै दुःख दिएँ होला भन्दै आफैले आफूलाई पश्चाताप मानिराखेका हुन्छन् र विगतमा आफूले गरेको गल्तीको सजाय आफूले भोग्दैछु भन्ने सोचेका हुन्छन् र आफूले गल्ती गरेको कारणले गर्दा नै आज मलाई यस्तो भएको हो भन्ने मनमा नै सोचेका हुन्छन् र भुन्टीलाई पालिन पठाएका हुन्छन्। भुन्टी भन्ने जब पालिन गए लगत्तै यता भने भूपेन्द्र टोलाएर बसेका हुन्छन्। त्यसै बेलामा त्यहाँ भने भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका हुन्छन्। जब भूपेन्द्रको गर्लफ्रेन्ड आइसकेपछि भूपेन्द्रलाई देखेर दौडेर आएर अँगालो पारेका हुन्छन् र तपाईँ कहाँ जानुभएको, यत्रो दिनसम्म म तपाईँलाई खोजेँ भेटाएन मैले, आज तपाईँलाई मैले यहाँ देखेँ, कसरी तपाईँ यहाँ आउनुभयो भनेर भनेका हुन्छन्। जब यति भन्ने बेलामा भूपेन्द्रले भने केही शब्द नै निकालेका हुँदैनन् र आँखाभरि आँसु मात्रै पारिराखेका हुन्छन्। र भूपेन्द्रको गर्लफ्रेन्डले भने मेरो कुनै गल्ती छैन, सबै मेरो बाबाले गरेको यस्तो, तपाईँलाई यस्तो अवस्थामा पुर्याउने मेरो बाबाले हो भन्दै भूपेन्द्रलाई अँगालो पारेका हुन्छन्। जब यति अँगालो पार्ने बेलामा एक्कासी भुन्टी आइपुगेका हुन्छन् उताबाट। जब भुन्टी आइसकेपछि भुन्टीले भने भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्ड साथमा देखिसकेपछि छायाबाट खस्ता भएका हुन्छन् र केही बोल्न सकेका हुँदैनन्। भुन्टीले केही नबोलिकन मनमा नै सोचेका हुन्छन्, मेरो जीवनमा किन यस्तो भइराखेको छ र फेरि कहाँबाट आइयो, पहिला पनि म यसको गर्लफ्रेन्ड हो भन्दै थिएँ, आज फेरि म यहाँ आएको बेलामा फेरि यहाँ आइपुगेको छेँ, अब के हुने होला भन्दै भुन्टीले मनमा नै धेरै कुराहरू खेलाएका हुन्छन्। जबकि भुन्टीले भूपेन्द्रलाई जसरी हुन्छ ठिक पार्छु भनेर पार्कमा लगेको थिए, तर त्यहाँ भने एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड आइसकेपछि भुन्टीको जीवनमा फेरि पनि बद्रपाप आउँछ कि भन्ने भुन्टीले आफैले सोचेका छन्। मलाई फेरि पनि यसले दुःख दिन्छ, अर्थात् मेरो बुढाले मलाई फेरि पनि दुःख दिनुहुन्छ भन्ने मनमा नै सोचेका हुन्छन्। र भूपेन्द्रले भने केही जवाब दिएका हुँदैनन्, केही बोलेका हुँदैनन् र आफ्नो गल्ती केही नभएको र सबै यो उसको मेरै बाबाले गरेको हो भन्दै भूपेन्द्रसँग माफी मागेका हुन्छन् भूपेन्द्र गर्लफ्रेन्डले। तब पनि भूपेन्द्रले केही जवाब दिएका हुँदैनन् भने भुन्टीले उताबाट हेरिरहेका हुन्छन् र भुन्टीले केही जवाब दिन सकेका हुँदैनन्। जब नजिक पुगिसकेपछि तँ किन यहाँ आएको छेस् र तैँले यस्तो अवस्थामा पुर्याइसक्दा पनि तँलाई अझै के चाहिएको छ र तँ फेरि आएको छेस् यहाँ भन्दै थर्काएका हुन्छन्। तर भूपेन्द्रको गर्लफ्रेन्डले भने हात जोडेर माफी माग्दै भनेका हुन्छन्, मेरो गल्ती केही छैन र मैले यस्तो गराएको होइन भन्दै भुन्टीसँग माफी मागेका हुन्छन्। तर भुन्टीले भने तँलाई अबदेखि मेरो बुढाको नजिक मैले देख्न नपरोस् र बारम्बार मलाई दुःख दिने काम नगर, तेरै कारणले गर्दाखेरि मलाई मेरो बुढाले धेरै दुःख दिनुभएको छ र मलाई घरबाट पनि निकाल्नु भएको छ, त्यसै कारणले गर्दाखेरि तँ अबदेखि मेरो घरमा फर्केर पनि नआइज र मेरो बुढाको नजिक पनि नपर भनेर थर्काएका हुन्छन्। यति भन्दाखेरि उल्टै भूपेन्द्रको गर्लफ्रेन्डले भने भुन्टीलाई धम्की दिएका हुन्छन्, त धेरै ठुलो कुरा गरिस् भने तँलाई म अपहरण गरिदिन्छु अर्थात् तँलाई गायब गरिदिन्छु समेत भन्न भ्याएका हुन्छन्। यति भन्दाखेरि भुन्टीले आँखाभरि आँसु पार्दै म हात जोडेर भन्छु, मेरो बुढाको पिछा गर्न छोड र मेरो बुढालाई मैले जसरी हुन्छ ठिक बनाउँछु, तँ मेरो बुढाको पछि लाग्न छोड, तैँले गर्दाखेरि आज यस्तो अवस्था भयो र फेरि पनि मैले मेरो बुढालाई गुमाउन चाहन्न, त्यसैले गर्दाखेरि तँ नजिक नपर भनेर थर्काएका हुन्छन्। तर के मान्थे र उल्टै भुन्टीलाई अपहरण गर्छु र तँलाई मार्छु समेत भन्ने धम्की दिएका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको धुमधाम तरिकाले विवाह गर्नको लागि सबै कुराको चाँजोपाँजो मिलिसकेको छ र भूमिकालाई जसरी हुन्छ अब विवाह गरेर विदा गरेर पठाउने सबै कुराहरू मिलाइसकेका छन् र भूपेन्द्रको दाइ पनि यताबाट जाने भएका छन्। तर भूपेन्द्र एक्कासी घरबाट हराएको कारणले गर्दाखेरि धेरै आत्तिएका हुन्छन्। तर कोही नगएर भुन्टीले भूपेन्द्रलाई थोरै भए पनि हिँडाउँछु भनेर लगेका हुन्छन्। र यता भने भुन्टीलाई फेरि पनि भूपेन्द्रको गर्लफ्रेन्डले दुःख दिने जस्तो गरेका छन् र आएर भूपेन्द्रसँग नजिक भएका छन्। तर भुन्टीले भने देखि खान सकेको छैनन् र बारम्बार भनेको छन् र उल्टै भुन्टीलाई धम्की। भूपेन्द्रको बोली आए लगत्तै भुन्टी भने साह्रै खुसी भएका छन् र आफैले आफैलाई प्रश्न गर्दैछन्, मलाई पहिला त्यति धेरै हेला गर्ने मान्छे र मलाई घरबाट निकाल्ने मान्छेले आज मलाई छोडेर नजा भन्दाखेरि मैले किन धेरै माया गरेको होला भन्दै सोचेका हुन्छन्। बिचरा भुन्टी पहिला धेरै दुःख दिएका थिए भूपेन्द्रले र त्यसै कारणले गर्दाखेरि तब पनि भुन्टीले भूपेन्द्रलाई माया गरिराखे र साथ सपोर्ट दिइराखे। तर भूपेन्द्रले भने पहिला भुन्टीलाई जसरी हुन्छ आफ्नो जीवनबाट निकालेर अर्को विवाह गर्ने तयारी गरेको थिए, तर त्यही केटीकै बाबाले गुन्डा लगाएर भूपेन्द्रलाई आज यस्तो अवस्थामा पुर्याउँदाखेरि भुन्टीले साथ सपोर्ट दिएका छन् र अब मलाई छोडेर कतै नजाऊ है भुन्टी भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै पहिला त्यति धेरै हेला गर्ने मान्छेले आज किन यस्तो भनेको होला र पहिला पनि यस्तै भनेको भए कति खुसी हुन्थ्यो होला म भन्दै आँखाभरि आँसु पारेका हुन्छन् बिचरा भुन्टी। र भूपेन्द्रले भने पहिला आफूले गरेको गल्तीको सबै सोच्दैछन् र आफूले गरेको गल्तीको पश्चाताप मान्दै आँखाभरि आँसु पारेका छन् र मैले साह्रै दुःख दिएँ भुन्टीलाई, त्यसैको पाप अहिले म भोग्दैछु भनेर मनमा नै सोचेका हुन्छन्। र पहिला पनि भूपेन्द्र दाईले भनेको थिए, तैँले भुन्टीलाई साह्रै हेला गरिस् र साह्रै दुःख दिइस्, त्यसैको पाप तैँले अहिले भोग्दैछस्, अझै भोग, कति भोग्नुपर्ने हो तैँले भोग्नुपर्छ भनेर भनेको थिए। त्यही सम्झिँदै आँखाभरि आँसु पारेका हुन्छन् भूपेन्द्रले। र भुन्टीले भनेका हुन्छन्, अझै बोल्न कोसिस गर्नुहोस् र तपाईँको बोली बल्ल खुल्छ र तपाईँ हिँड्न पनि कोसिस गर्नुहोस् भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भूपेन्द्रले म सक्दैन, मलाई गाह्रो हुन्छ भनेर भनेका हुन्छन्। र यति भनिसकेपछि भुन्टीले भूपेन्द्रको आँखाभरि आँसु देखिसकेपछि हातले आँखाभरिको आँसु पुछेर उनी बाहिर गएर रोएका हुन्छन्। हो दर्शकवृन्द, उता भने भूमिकाको विवाह धुमधाम तरिकाले गर्ने भनेर भूपेन्द्रको बाबाले सहकारीबाट पैसा निकाल्न गएका हुन्छन् र यता भूपेन्द्र दाईलाई फोन गरेर भनेका हुन्छन्, जसरी हुन्छ त आउनुपर्छ है, भूमिकाको विवाह गरिदिनुको लागि मैले सहकारीमा गएर पैसा निकाल्दैछु, त जसरी हुन्छ आउनुपर्छ भनेर भनेका हुन्छन्। हुन्छ बाबा, म जसरी हुन्छ आउँछु भनेर भनेका हुन्छन्। यता भने भूपेन्द्रको भाउजूको बाबा भने एक्कासी भूपेन्द्र घर आइपुगेका छन्। जब भूपेन्द्रको दाईले बोलाइसकेपछि उनी एक्कासी आएका हुन्। जब त्यहाँ आउने बेलामा भूपेन्द्रको दाईकै कुरा काट्दै गरेको र भूपेन्द्र दाईलाई आफ्नो बुहारीसँग नजायज सम्बन्धको नाता छ भन्दै साथीलाई फोन गरेर सुनाउँदै गरेको कुरा सुनिसकेपछि भूपेन्द्रको बाबाले सहन नसकेर एक झापु गालामा हानेका हुन्छन् आफ्नै छोरीलाई। जब एक झापु गालामा हानिसकेपछि उनी भने एक शब्द बोल्न सकेका हुँदैनन्। तैँले किन यस्तो सोचेको, यति लाटो सिधा ज्वाइँलाई तैँले यति धेरै घिन लाग्दो हरकत किन गरिस् तैँले, र ज्वाइँले तँलाई के गर्नुभएको थियो र यति धेरै माया गर्नुहुन्छ र जसरी हुन्छ घर परिवार मिलाएर राख्छु भनेर सोचेको मान्छेलाई तैँले यसरी नजायज सम्बन्ध भनेर भन्ने भनेर गाली गरेका हुन्छन् आफ्नै छोरीलाई। जब यति गाली गरिसकेपछि एक शब्द पनि न भूपेन्द्रको भाउजूको कुरा आफ्नै बाबाले समेत विश्वास नगरेर एक झापु गालामा हान्दाखेरि छाँगाबाट गए जस्तो भएका छन्। हो दर्शकवृन्द, जब बाबा आइसकेपछि मेरो कुरा त पक्कै विश्वास गर्नुहुन्छ भन्ने उनले सोचेको थिए, तर त्यो सबै उल्टो भएको छ र आफ्नै बाबाले एक झापु गालामा हान्ने बेलामा तोरीको फुल देखेका छन्, अर्थात् छाँगाबाट खए जस्तो भएका छन्। हो दर्शकवृन्द, बारम्बार भुन्टीलाई दोष लगाएर, भुन्टीलाई र आफ्नो बुढालाई दोष लगाएर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने प्लान गरेको थिए, तर त्यो प्लान भने सबै चौपट भएको छ र भुन्टीलाई दोष लाउँदा लाउँदा भूपेन्द्र दाई पनि हुक्क भइसकेको थिए। आफ्नो बुढीलाई सम्झौता पनि नभइसकेपछि आफूले आफ्नो ससुराबालाई बोलाएको थिए। हो दर्शकवृन्द, जबकि आफ्नो ससुराबालाई बोलाइसकेपछि भूपेन्द्रको भाउजूले आफ्नै साथीलाई आफ्नो बुढाको बारेमा नजायज सम्बन्धको कुरा गर्दै थिए, आफ्नै बुहारीसँग नजायज सम्बन्ध छ भनेर यस्तै भन्दै थिए। त्यसै बेलामा एक्कासी भूपेन्द्रको भाउजूको बाबा आइसकेपछि त्यो सबै कुरा सुनिसकेपछि एक झापु गालामा हानेका छन्। हो दर्शकवृन्द, जबकि सोच्दै नसोचेको कुरा र हुँदै नहुने कुरा भन्दाखेरि भूपेन्द्रको भाउजूको बाबा पनि रिसाएका छन् र भनेको छन्, तँलाई मैले यस्तै संस्कार दिएको थिएँ र तेरो घमण्ड कतिसम्म छ, तैँले यति लाटो लाटो ज्वाइँलाई तैँले यति धेरै दुःख दिने र तैँले नहुने, सोच्दै नसोच्ने, सोच्न पनि पाप लाग्ने कुरा तैँले किन यस्तो भनेको भन्दै झपारेका हुन्छन्। हो दर्शकवृन्द, यति झपारिसकेपछि हो तपाईँकै ज्वाइँको कुरा सुन्नुहोस् भन्दै आँखाभरि आँसु पारेको थिए र अझै पनि त्यति गालामा झापु खाइसक्दा पनि उनको दिमाग भने अझै खुलेको छैन र अझै आरोप लाउन छोडेका छैनन्। बिचरा भूपेन्द्रको दाई भने हेरेको हेरी भएका छन्, केही बोल्न सकेका छैनन् र सधैँभरि झुटो आरोप लाउने र सधैँ आफूलाई गलत देखाइरहेको कारणले गर्दाखेरि उनी हुक्केर ससुराबालाई बोलाएको थिए। जब ससुराबा आइसकेपछि आफ्नै छोरीको गल्ती देखाउँदै सम्झाएका हुन्छन् र ज्वाइँ तपाईँले जसरी हुन्छ यसलाई सुधार्नुपर्छ, किन भन्दाखेरि यो धेरै बिग्रिएको छ भनेर सबै कुराहरू भनेका हुन्छन्। बिचरा भुन्टी उता भने भूपेन्द्रको बोली आयो भनेर धेरै खुसी भएका छन् र अझै बोल्न कोसिस गर्नु भन्दै भूपेन्द्रलाई बोल्नको लागि भन्दैछन्। हो दर्शकवृन्द, यति भनिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पारेका हुन्छन्। त्यो देखिसकेपछि भुन्टीले पनि आँखाभरि आँसु पारेका हुन्छन्। भूपेन्द्रले आफूले विगतमा गरेको गल्तीको पश्चाताप मान्दै आँखाभरि आँसु पारेका हुन्छन् र उता पनि भूमिकाको विवाह धुमधाम तरिकाले गर्नको लागि भुपेन्द्रको बाबाले भने सहकारीबाट पैसा निकाल्न गएका छन् र भूमिका भने धेरै खुसी भएका छन् र भीमले भने मानेका थिएनन्, तर जबरजस्ती भए पनि पैसा निकाल्न पठाएर आफ्नो विवाह गर्ने तयारी गरेका छन्। र यता भने भुपेन्द्रको दाईको ससुराबा आइसकेपछि यहाँ भने अर्कै तहल्का पिटेको। अति गर्नु अत्याचार नगर्नु भने जस्तो आफ्नै बाउको हातबाट थप्पड खानु परेको छ भुपेन्द्रको भाउजूलाई। हो दर्शकबिन, भुपेन्द्रको दाईमाथि फेरि पनि नहुने झुटा आरोपहरू लगाउँदै आफ्नो साथीलाई भन्दै थिए। त्यसै बेलामा एक्कासी भुपेन्द्रको दाईको ससुराबा आइपुगेर एक झापु गालामा हानेका हुन्छन् आफ्नै छोरीलाई। आफ्नो छोरीले भुपेन्द्र दाईमाथि नहुने झुटो आरोप लगाएको र बुहारी र जेठाजुको सम्बन्ध नाजायज सम्बन्ध छ भनेर भनिसकेपछि भुपेन्द्रको दाईको ससुराबाले सबै कुरा सुनिसकेपछि आफ्नै छोरीलाई एक झापु गालामा हानेका हुन्छन्। जबकि आफ्नो साथीलाई नहुने झुटा आरोपहरू भन्दै थिए र मेरो बुढा यस्तो गरेको छ, उस्तो गरेको छ, अर्थात् बुहारीसँग नजायज सम्बन्ध छ भनेर भन्दै थिए। त्यसै बेलामा एक्कासी आफ्नै बाबा आइपुगेर एक झापु गालामा हानेका हुन्छन्। हो दर्शकबिन, बिचरा भुन्टी माइत पुगेर घर आइपुगेको थिए र जब घर आइसकेपछि भुपेन्द्रले खोजेको भनेर भुपेन्द्रको दाइले भनिसकेपछि ए बोल्न सक्नुभयो उहाँ भनेर भनेका हुन्छन् र धेरै खुसी पनि भएका हुन्छन्। र भुपेन्द्रले मलाई छोडेर कहीँ नजाऊ है भुन्टी भनेर भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै मनमा नै सोचेका हुन्छन्, पहिला त्यति धेरै हेला गर्ने र त्यस्तो भन्ने मान्छेले अहिले किन यस्तो भन्नुभएको होला भनेर भनेका हुन्छन्। र भुन्टीले मनमा नै धेरै माया गरेका हुन्छन् र भुन्टी एकछिन आत्तिएका हुन्छन्। र भुपेन्द्रले पनि आफूले विगतमा गरेको गल्तीको पश्चाताप मान्दै आँखाभरि आँसु पारेका हुन्छन् र आफूले विगतमा भुन्टीलाई दिएको दुःख र घरबाट निकालेको सबै कुराहरू सम्झिरहेका हुन्छन् र सम्झेर आँखाभरि आँसु पारेका हुन्छन्। त्यसै बेलामा भुन्टीले पनि भुपेन्द्रको मुखतिर हेर्छन् र हेर्ने बेलामा भुपेन्द्रको आँखाभरि आँसु देखेर बिचरा भुन्टीले आँखामा भएको आँसु सबै पुछिदिन्छन्। जब आँखामा भएको आँसु पुछिदिइसकेपछि भुन्टीले तपाईँ किन रुनु भएको, तपाईँ नरुनु भनेर भनेका हुन्छन्। र भुन्टीले मनमा सोचेका हुन्छन्, मलाई त्यति धेरै हेला गरेर त्यस्तो वचन लाउने मान्छेलाई मैले किन यति धेरै माया गरेँ आउँला र मलाई किन यस्तो भएको होला भन्दै सोचेका हुन्छन्। तर भुन्टीको मन भने धेरै कमलो छ र धेरै माया गर्छन् भुपेन्द्रलाई। भुपेन्द्रले जति दुःख दिए पनि भुन्टीले भने माया एकहोरो माया गरिराख्छन्। उता भने भूमिकाले मेरो विवाह गरिदिनुहोस्, होइन भने म झुन्डेर मर्छु भन्दैछन्। जबकि विवाह नगरिदिने भनेर भनेको थिए भुपेन्द्रको बाबा र दादाले, तर जसरी हुन्छ विवाह गरिदिनु गरिदिनु, होइन भने म झुन्डेर मर्छु भनेर भनिसकेपछि घरको घर जग्गा गिरवी राखेर भए पनि सहकारीबाट पैसा निकाल्ने तयारी गरेका हुन्छन्। तर भीमले भने मानेका हुँदैनन्, यस्तो गरेर म दिँदैन र यति धेरै पैसा निकाल्न म दिँदैन, 10 लाखभन्दा धेरै दिँदैन भनेर भनेका हुन्छन्। र भूमिकाले भने म मर्छु भनेर भनिसकेपछि जसरी हुन्छ पैसा निकाल्ने निधोमा पुगेका हुन्छन्। यता भने भुपेन्द्रको दाइको ससुराबा आइपुगेका हुन्छन् र आफ्नो छोरीलाई एक झापु गालामा समेत हाने। एक्कासी भुपेन्द्रलाई होस आएको छ। हो दर्शकबिन, जब भुन्टी माइत गए लगतै यता भुपेन्द्रलाई होस आएर भुपेन्द्रले भुन्टी भुन्टी भन्दै बोलाइरहेका हुन्छन्। जब भुन्टी भुन्टी भन्दै बोलाउने बेलामा एक्कासी भुपेन्द्र दाई त्यहाँ पुगेका हुन्छन्। तँलाई के भयो, किन बोलेको छस् भनेर भन्ने बेलामा भुन्टी खै भनेर भनेका हुन्छन्। जब भुन्टी आइसकेपछि भुपेन्द्रले भने आँखाभरि आँसु पार्दै रहेका हुन्छन् र भुन्टी तिमीले मलाई कहीँ छोडेर नजाऊ है भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै पहिला तपाईँले मलाई घरबाट निकालेर घर छोडेर जा भन्ने मान्छेले आज तपाईँले किन यस्तो भन्दै हुनुहुन्छ भनेर भुन्टीले पनि आँखाभरि आँसु पारेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टी त्यहाँ नहुँदाखेरि भुपेन्द्र भने कति धेरै आत्तिएका थिए र भुन्टी भुन्टी भन्दै बोलाइरहेको थिए। जबकि भुन्टीलाई पहिला आफै घरबाट निकालेको थिए र भुन्टीलाई झुटा आरोपहरू लगाएर भुपेन्द्रले भुन्टीलाई घरबाट निकालेको थिए र अर्को विवाह गर्ने तयारी गरेको थिए। तर आज त्यही मुखले भुन्टीलाई मलाई छोडेर कहीँ नजाऊ है भनेर भन्दाखेरि भुन्टीले आँखाभरि आँसु पारेका हुन्छन्। जब भुन्टीले आँखाभरि आँसु पार्ने बेलामा भुपेन्द्रले विगतमा आफूले गरेको गल्तीको पश्चाताप मानिराखेका हुन्छन् र विगतमा आफूले गल्ती गरेको कुराहरू सोचिराखेका हुन्छन् र मनभरि सबै तिनी विगतका कुराहरू सोचेर आफूले आँखाभरि आँसु पारेका हुन्छन् र भुन्टीले भने आँखाभरि आँसु पार्दै हेरिरहेका हुन्छन्। हो दर्शकबिन, उता भने एक्कासी भुपेन्द्रको दाईको ससुराबा आइपुगेका हुन्छन्। त्यसै बेलामा भुपेन्द्रको भाउजूले भुपेन्द्रको दाईलाई नजायज सम्बन्धको बुहारीसँग नजायज सम्बन्ध छ भनेर भनेको कुरो सुनिसकेपछि आफ्नो छोरीलाई एक झापु गालामा हानेका हुन्छन्। जबकि पवित्र नाता जेठाजु बुहारीको नाता पनि नजायज सम्बन्ध भनिसकेपछि उनले यो कुरो सुन्न नसकेर, अर्थात् भूपेन्द्रको दाइको ससुराबाले यो कुरो सुन्न नसकेर एक झापु गालामा हानेका हुन्छन् र भनेका हुन्छन्, तेरो दिमागमा के गोबर भरिएको छ, तैँले के सोचेर यस्तो भन्दैछिस्, यति सिधा ज्वाइँलाई तैँले के यस्तो झुटो आरोप लगाएको हो, तैँलाई अलिकति भए पनि लाज शरम लाग्दैन भनेर गाली गरेका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाहको लागि पैसा सहकारीमा पैसा निकाल्न जाने बेलामा त्यहाँ भने भीमले कोचला गरेका हुन्छन्। भीमले हुँदैन, यत्रो पैसा निकाल्ने होइन, 10 लाखभन्दा धेरै निकाल्नु भयो भने मैले एक रुपियाँ तिर्नेवाला छैन भन्दै कराएका हुन्छन्। त्यसै बेलामा भूमिकाले भने अब म मर्छु, म मर्ने नै पर्ने भयो भन्दै रोएका हुन्छन्। हो दर्शकबिन, तर पनि भूपेन्द्रको बाबाले सम्झाएर बाउछोरा भएर सहकारीमा पैसा निकाल्न गएका हुन्छन्। यता भने जब भूपेन्द्रको दाइको ससुराबा आइपुगिसकेपछि एक झापु गालामा आफ्नो छोरीलाई हान्दै भनेका हुन्छन्, तँलाई अलिकति पनि लाज शर्म लाग्दैन, यति सिधा ज्वाइँलाई तैँले के भनेको भनेर एक झापु गालामा हानिसकेर।